पहिलो तिमोथी।
4 अध्यायको 16 पद। यहाँ पावलले विशेष गरी एउटा ख्रिस्टको असल सेवकलाई निर्देशन दिइरहेका छन्, होइन, मार्गनिर्देशन गरिरहेका छन्। पावलले चाहिँ एउटा मण्डलीका सेवकहरूलाई, मण्डलीका पास्टरहरूलाई, मण्डलीका अगुवाईहरूलाई, साथै मण्डलीका अगुवाहरू मात्रै नभएर मण्डलीका विश्वासीहरूलाई पनि उनीहरूले एउटा आज्ञा गरिरहेका छन्। एउटा कुरा उनीहरूले स्पष्ट बताउन चाहन्छन्, यो कुरामा चाहिँ तिमी इमान्दार हुनुपर्छ है, यो कुरामा तिमी समझदार हुनुपर्छ भन्ने कुरामा पावलले हामीलाई बताएको हामी पाउँछौँ। पढौँ हेर्नुहोस्, आफ्नो विषयमा भन्नाले मेरो विषयमा म के गर्छु मलाई थाहा छ, होइन? र शिक्षाको विषयमा होसियार हो, खबरदारी गरिरहेका छन्। खबरदार, तिमीले यो नगर है भनिरहेका छन् पावलले। ए, तिमीहरूले रूढिवादी शिक्षालाई प्रचार नगर भनेर यहाँ पावलले यहाँ बताइरहेका छन्। फरिसीवाद जस्तो होइन, म नै राम्रो भन्नु चाहिँ होइन प्रियहरू। आमेन। आज धेरै पास्टर, शिक्षक, धेरै मानिसहरूले चाहिँ आज के गरिरहेका छन् आज?
आमेन।
त्यही भएर बाइबलले भन्छ, एउटा पास्टर, एउटा शिक्षक, एउटा सेवक चाहिँ आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार हुन आवश्यकता छ। उसले के सिकाइरहेको छ, जस्तै आफ्नो विषयमा भन्नाले मेरो विषयमा मलाई स्पष्ट रूपले थाहा हुनुपर्छ भनेको मेरो आनी बानी। म जब एउटा सेवक हुन्छु, जब एउटा पास्टर हुन्छु भने म भित्र भएका ती पहिलाका बदलावहरू हुन आवश्यकता छ, पवित्र आत्माका फलहरू देखिन आवश्यकता छ। आमेन।
आमेन।
यदि हामीमा पवित्र आत्माको फल देखिएका छैनन् भने हामीले आफ्नो विषयमा होसियार हुन आवश्यकता छ। र अर्को कुरा शिक्षाको विषयमा भन्नुको अर्थ मैले के सिकाइरहेको छु? म हरेक हप्ता पुलपिटमा उभिन्छु, के मैले आफ्नै बारेमा प्रचार गरिरहेको छु कि होइन? मैले आफ्नै बारेमा बताइरहेको छु कि मानिसहरूलाई, ए म यस्तो म उस्तो छु भनिरहेको छु कि मैले बाइबलबाट परमेश्वरको वचन प्रचार गरिरहेको छु? अर्थात् मैले वचन प्रचार गर्दै गर्दा जुन वचन मैले प्रचार गरिरहेको छु, के वास्तवमा त्यो वचनले मेरो जीवनलाई परिवर्तन गरेको छ त? होइन? के वास्तवमा मेरो पास्टर, मेरो विश्वासीहरूलाई, मेरो मानिसहरूलाई के यो वचनले प्रभाव पारिरहेको छ त? होइन? के मैले साँच्चै आफूलाई जाँच्न आवश्यकता छ, म साँच्चै बाइबलको खाँटी शिक्षालाई प्रचार गरिरहेको छु कि छैन? त्यही भएर भन्छन् आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार। यो दुईवटा कुरा धेरै महत्त्वपूर्ण छ। अझ यी दुईवटा कुराले जब चुक्छ नि मानिस, मण्डली तहस नहस हुन्छ। आमेन।
आमेन।
मण्डली तहस नहस हुन्छ। यदि मानिस यो दुईवटा कुरामा चुक्यो भने सम्पूर्ण मण्डली मात्रै नभएर विश्वासीहरू पनि के हुन्छ? तहस नहस हुन्छ। प्रिय, याद गर्नुहोस्, म को हुँ, ख्रीष्टमा मेरो परिचय के हो, मैले के गरेको छु भन्ने कुरा भुल्न आवश्यकता छ। ख्रीष्टमा हाम्रो परिचयलाई हामी कहिले पनि नबिर्स्यौँ। ख्रीष्टमा म को हुँ भन्ने कुरा जब बिर्सिन्छौँ तब हामीले थाहा पाउँछौँ अनि हामी के गर्छौँ? निराश हुन्छौँ, चिन्तामा हुन्छौँ। तपाईँलाई थाहा छ, हामी आजकल यस्तो समय र युगमा बाँचिरहेका छौँ कि जहाँ धेरै जसो मानिसहरूले जो आफूलाई क्रिस्चियन त भन्छन्, शिक्षा र ईश्वरशास्त्रप्रति चासो राख्दैनन्, तर बाइबलले यो कुरालाई गहिरो रूपमा महत्त्व दिन्छ। तपाईँले यस्तो पनि सुन्नुभएको छ होला, मलाई शिक्षा चाहिँदैन, मलाई ईश्वरशास्त्र चाहिँदैन, म केवल येशू ख्रीष्टलाई प्रेम गर्छु, तर यस्तो भनाइलाई म मूर्ख भन्दछु। आमेन। आज धेरै पास्टर शिक्षकहरूले भनिरहेका छन्, मलाई परमेश्वरले चलाइरहनु भएको छ, मलाई कुनै पनि बाइबल कलेजको आवश्यकता छैन, मलाई कुनै मण्डलीको बाइबल शिक्षाको आवश्यकता छैन, मलाई बाइबलका ठुला ठुला ईश्वर शास्त्रहरूको बारेमा आवश्यकता छैन भनिरहेका छन्। अनि तपाईँलाई के लाग्छ? मलाई चाहिँ के लाग्छ भनेपछि यदि मैले के काम, जस्तै एउटा मिस्त्रीले घर बनाउनुभन्दा अगाडि उसलाई त्यो मिस्त्रीको काम आउन आवश्यकता छ। आमेन।
आमेन।
यदि उसले जानेन भने के हुन्छ? घर त बन्छ, नबन्ने होइन, तर कति दिन टिक्ने हो थाहा छैन, होइन र? कति दिन टिक्ने हो थाहा छैन। एउटा परमेश्वरको वचन नसिकिएपछि यस्तै नै एउटा सेवकको जीवन घटिकमी आउँछ, उतार चढावहरू आउँछ। अनि उसले परमेश्वरको वचन सिकेकै छैन, परमेश्वरको वचन जानेकै छैन, अनि उसले के हुन्छ? अनि खसेर जान्छ। आमेन। खसेर जान्छ। अनि एकजना पहाडमा मैले एकजना अगुवाले भन्नुभएको थियो, उहाँले चाहिँ के गर्नुभयो, यहाँ एउटा उहाँको मण्डली छ, आफ्नो मण्डली छ, यहाँदेखि पहाडको जग्गा टाढै हुन्छ, लगभग तपाईँको यहाँदेखि हिँड्यो भने 2देखि 2.5 घन्टा, 1 घन्टा 1.5 घन्टा लाग्छ, त्यति टाढा भने उहाँले के गर्नुभएछ, अर्को मण्डली स्थापना गर्नुभयो। केही समय उहाँ जानुभयो, मण्डलीमा उसले वचन दिनुभयो, सबै कुरा गर्नुभयो र उहाँले सोच्नुभयो कि म टाढा भएँ, अब यहीँको नजिकको कुनै मानिसलाई मैले के गर्नु आवश्यकता छ, जिम्मेवारी दिन आवश्यकता छ। मैले बताउँदैछु बाइबलको शिक्षा कति इम्पोर्टेन्ट भन्ने कुरा, कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा। अनि उहाँले के गर्नुभयो, उसलाई अभिषेक गर्नुभयो। मतलब उसलाई भन्नुभयो, ल तिमीले यो जिम्मेवारी तिमी आजदेखि तिमीले के गर, पास्टर अर्थात् सेवकको रूपमा के गर, मण्डलीलाई नियन्त्रण गर, मण्डलीलाई चलाऊ, मण्डलीमा वचनहरू प्रचार गर, सबै कुरा गर। राम्रो थियो, प्रचार गर्नुभएको थियो, ठिक थियो। केही समय 1 महिना 2 महिना राम्रो भयो। अनि त्यो व्यक्ति के गर्नुभयो, पास्टर नबनिकन, कसैलाई नभनिकन सुइँ इन्डिया जानुभयो। कहाँ जानुभयो? इन्डिया जानुभयो। आज के भइरहेको छ त्यो मण्डली? त्यहाँ चाहिँ चिल्ली बिल्ली भयो, होइन? उहाँले थाहा पाउनु भएन गएको कुरा। यदि त्यो व्यक्तिले वास्तविक रूपले परमेश्वरको वचन सिकेको भए उसलाई थाहा हुन्थ्यो, होइन? परमेश्वरले हामीलाई के कुरा प्रतिज्ञा गर्नुभएको छ उसलाई थाहा हुन्थ्यो। कुन कुराको मानिसले परमेश्वरले हामीलाई बताइरहनु भएको छ। के भयो? त्यो मानिसले त्यो कुरा जानेन। नजान्दाखेरि मण्डलीलाई धेरै ठुलो झट्का पर्यो। त्यही कारणले प्रियहरू, मण्डलीमा आज धेरै मानिसहरूले भनिरहेका छन्, मलाई चाहिँदैन शिक्षा, मलाई आवश्यकता छैन। त्यो भन्नुहोस् आफ्नो विषयमा आज धेरै झुटे शिक्षाहरू आएको छन्। सरले अघि भर्खरै भन्नुभयो, होइन? हामीलाई बोलाइरहेको थियो निस्तार चाड मान्नुपर्छ, होइन? तर याद गर्नु प्रियहरू, निस्तार चाडको ठाउँमा येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष पहिले तपाईँ र मेरो पाप लिएर कलवरी क्रुसमा मरिसक्नु भएको छ। आमेन।
आमेन।
तर थाहा छ, हिजोको दिन गुड फ्राइडे थियो, असल शुक्रबार। किन असल शुक्रबार भन्ने होला? तपाईँले याद गर्नुहोस्, कुनै पनि मानिस मर्दाखेरि त्यो दिन असल हुन्छ?
हुँदैन।
के लाग्छ तपाईँलाई? मानिलिउँ कोही मानिसको मृत्यु भयो, त्यो दिन के हुन्छ? मानिस शोक मनाउँछ कि खुसी मनाउँछ?
शोक मनाउँछ।
शोक मनाउँछ। किनभने यदि कोही व्यक्ति त्यहाँ हाँस्यो भने पनि मानिसले उसलाई गाली गर्छ। के भन्छन्? यहाँ कत्रो ठुलो दुःख परेको छ, होइन? यत्रो मानिसको यत्रो उहाँको बुवा बित्नु भएको छ, उहाँको अनि के भन्छन् हजुरबा बित्नु भएको छ, उसको श्रीमान बितेको छ, उसलाई मजाक चलिरहेको छ, उसलाई हाँसो लागिरहेको छ। शोक मनाउँछ मान्छे, तर खुसी मनाउँदैन। तर याद गर्नुहोस्, संसारमा एउटा यस्तो घटना पनि भएको थियो जहाँ चाहिँ एउटा यस्तो व्यक्ति मर्दाखेरि मानिसले शोक होइन खुसी मनाएका छन्। आमेन।
आमेन।
शोक होइन खुसी मनाएका छन्। उहाँको नाम चाहिँ येशू ख्रीष्ट हो, होइन? उहाँको नाम चाहिँ येशू ख्रीष्ट हो, जसको मानिस मर्दाखेरि उहाँले शोक होइन खुसी मनाएका छन्। किन हो थाहा छ तपाईँलाई? किनभने सम्पूर्ण मानव जाति पापी थियो, पापको ज्याला चाहिँ मृत्यु हो। मानिस पापले यति गरिष्ठ थियो कि उसले आफूलाई बचाउन सक्थेन। अनि परमेश्वर आजभन्दा 2000 वर्ष पहिले संसारमा आउनुभयो अनि उहाँलाई क्रुसमा। प्रिय याद गर्नुहोस्, एक ठाउँदेखि हेर्दा मानिस दुखी थियो, मानिसमा शोक मनाउनु थियो, तर अर्कोपट्टि पाटोदेखि हेर्दा सम्पूर्ण मानव जातिको पाप एकै दिनमा क्षमा हुँदै थियो। आमेन। एकै क्षणमा, एकै सेकेन्डमा क्षमा हुँदै थियो।
आमेन।
त्यो कार्य चाहिँ मात्र परमेश्वरको पुत्रले गर्न सक्नुहुन्थ्यो। त्यो आउनुभयो जब उहाँ क्रुसमा चढ्नुभयो, अब असल शुक्रबार भनेर हामीलाई गुड फ्राइडे होइन, असल शुक्रबार भनेर हामी मनाउँछौँ। किनभने सारा जातिको पाप लिएर उहाँ मर्नुभयो, संसारमा आउनुभयो, मर्नुभयो। उहाँ आज च्यानमा हुनुहुन्छ, होइन? आज उहाँ च्यानमा हुनुहुन्छ। भोलिको दिन बिहानै के भनेको छ बाइबलमा? चुस्मुचे उज्यालो, बिहानै बिहानै परमेश्वर के हुनुभयो? बौरी उठ्नुभयो। आमेन।
आमेन।
बिहानै बौरी उठ्नुभयो, बिहानै परमेश्वर बौरी उठ्नु भएको छ। त्यो कुरालाई हामी बिर्सनु हुँदैन, त्यो कुरालाई हामीले सम्झिनुपर्छ, याद गर्नुपर्छ। अनि मानिसहरूले भन्छन्, म परमेश्वरलाई प्रेम गर्छु, मलाई चाहिँदैन। तपाईँहरूले यदि हामी येशूलाई यति धेरै प्रेम गर्छौँ भन्ने दाबी गर्छौँ भने के हामीलाई उहाँको अझै राम्रोसँग चिन्ने इच्छा राख्नु पर्दैन र? होइन? मानिसले भन्न त भन्छन् म ख्रीष्टलाई प्रेम गर्छु अनि म वास्ता गर्छु। के साँच्चै मानिसले यति धेरै प्रेम गर्ने मानिसले के परमेश्वरलाई चिन्नुपर्ने आवश्यकता छैन होला? अझै नजिकबाट चिन्नुपर्ने आवश्यकता छैन र? छ नि त, होइन? छ नि त, आवश्यकता छ। र उहाँलाई चिन्नु एकमात्र उपाय भनेको उहाँलाई उहाँको वचनद्वारा जान्नु हो। आमेन। उहाँलाई चिन्नु एकमात्र असल उपाय भनेको उहाँको वचनद्वारा उहाँलाई जान्नु हो। सही शिक्षा र ठिक ईश्वरशास्त्रले नै हाम्रो परमेश्वरको ज्ञानलाई गहिरो बनाउँछ। र जब हाम्रो परमेश्वरको प्रति ज्ञान गहिरो हुन्छ, तब हाम्रो प्रेमलाई अलग गर्छ। बरु बाइबलले यो दुवैलाई माग्दै जान्छ। र वास्तवमा पाउलले फिलिपी 1:19 भन्छन्, म यो प्रार्थना गर्छु कि तिमीहरूको प्रेम अझै बढ्दै जाओस् र सम्पूर्ण ज्ञान र साँचो विवेकमा। आमेन। यहाँ पावलले भन्छन्, म यो प्रार्थना गर्छु कि तिमीहरूको प्रेम अझै बढ्दै जाओस्।
आमेन।
को प्रति? परमेश्वरप्रति तिमीहरूको प्रेम बढ्दै जाओस्, परमेश्वरप्रति तिमीहरूको वास्ता बढ्दै जाओस् भन्ने कुरा चाहिँ यहाँ बताइरहेका छन्। प्रियहरू, आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार हुनु आवश्यकता छ। मैले के सिकाइरहेको छु आज संसारमा जस्तो रूढिवादी शिक्षाहरू, मैले तिमीले दशांश दिएनौ भने तिमीले मुक्ति गुमाउँछौ, तिमीले भेटिहालेनौ भने तिमीले मुक्ति गुमाउँछौ, त्यस्ता शिक्षापछि म लागिरहेको छु कि होइन? ती कुराले मैले आफ्नो बाइबल मण्डलीमा मतलब के गरिरहेको छु, पछ्याउन भनिरहेको छु कि फरिसीवाद जस्तै तिमीले दिनुपर्छ। मानिसहरूले के गर्थे होइन? फरिसीहरूले, म बारम्बार भन्छु, फरिसीहरूले के गर्थे? मानिसहरूले देखाउन दिने कार्य गर्थे। भेटी दशांश आउने परमेश्वरलाई होइन, मानिसले देखाउने गर्थे। अनि बारम्बार म तपाईँहरूलाई भन्छु, परमेश्वरले के भन्नुभयो? त्यो विधवाले चाहिँ सबैभन्दा धेरै ठुलो भेटी दिए। आमेन। किनभने परमेश्वरले निहालेर हेरिरहनु भएको थियो, येशूले निहालेर हेरिरहनु भएको थियो।
आमेन।
मानिसहरूले के गरिरहेका थिए? आफ्नो प्रशस्त मात्राबाट दिइरहेका थिए, होइन? मैले भनिरहेको थिएँ कि 1 लाख कमाउनेलाई 1000 दिँदा ठुलो कुरो होइन, हो त? होइन। तपाईँले 1 लाख कमाउनुहोस् भने तपाईँको दशांश 10,000 हुन्छ। तपाईँले 1 लाख कमाउनु भयो तर 10,000 दशांश दिन के तपाईँ साँच्चै परमेश्वरलाई प्रेम गर्नुहुन्छ? के तपाईँ त्यो हृदय छ? तपाईँलाई थाहा छ कोलगेट कम्पनी, कोलगेट अहिले छ, हामी युज गर्छौँ भने दाँतहरू माझ्छौँ। कोलगेट कम्पनीले जब यो कोलगेट भन्ने एउटा व्यक्तिको नाम हो, उसले के गर्यो? परमेश्वरलाई दिने सुरुवात गर्यो। उसले पहिलोचोटि चाहिँ उसले के गर्यो? 1% दियो। भनेको उसले 1000 रुपियाँ कमाउँथ्यो भने अनि 100 रुपियाँ दियो, 10 रुपियाँ दियो, होइन? उसले 1% दिन थाल्यो, होइन? 100 रुपियाँ, 2%, 3%, दशांश त उसले दिन्थ्यो, 10 भाग दियो। त्यसपछि उसले 20 भाग दिन थाल्यो, भनेको 1 लाख कमाउँथ्यो, अब 20,000 दिन थाल्यो। त्यसपछि उसले 30 भाग दिन थाल्यो, पछि 1 लाख कमाउँथ्यो 30,000 दिन थाल्यो। त्यसपछि लिएर अहिले आएर कोलगेट नबिक्ने कुनै पनि देश छैन। आमेन।
आमेन।
कोलगेट नबुक्ने कुनै पनि देश छैन। भने चाहिँ गरी यदि हामी परमेश्वरलाई दिन्छौँ भने परमेश्वरले हामीलाई बढाउनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरले कहिले हामीलाई खाली गराउनुहुन्न। तपाईँ म ग्यारेन्टी दिन्छु, तपाईँलाई म लेखेर दिन्छु, यदि तपाईँले इमान्दारपूर्वक परमेश्वरलाई आफूले कमाउनु भएको दशांश दिनुभएको छ भने म ग्यारेन्टी दिन्छु तपाईँको जीवनमा कहिले घटी कमी हुनेछ छैन। आमेन।
आमेन।
कहिले घटी कमी हुने छैन, कहिले कुनै पनि कुराको आवश्यक हो। यस्तो लाग्न सक्ला, मलाई कमी भएको जस्तो लाग्न सक्ला, तर याद गर्नुहोस्, कुनै न कुनै कारणले कुनै न कुनै ठाउँबाट अचम्म तरिकाले तपाईँलाई जुट्नेछ। आमेन।
आमेन।
अचम्म तरिकाले जुट्नेछ। परमेश्वरले दिनुहुन्छ। यदि तपाईँले दिनुभएको छ भने है परमेश्वरलाई, मलाई लाग्छ, विश्वास छ तपाईँले दिनुभएको छ, होइन? तपाईँ त्यो इमान्दार परमेश्वरको मानिस हुनुहुन्छ र म भन्छु है, दिनुभएको छ भने धन्यवाद तपाईँलाई, त्यस्तै गरी दिनुहोस्। त्यसै गरी वचन, ती वचनमा ध्यान दिन आवश्यकता छ। मैले फरिसीहरू जस्तै मलाई सबै कुरा थाहा छ, यो चाहिँ केही पनि थाहा छैन। अनि उनले के भन्थे? यो मानिसले त व्यवस्था भङ्ग गर्दैछ, होइन? येशू ख्रीष्टलाई भनिरहेका थिए। अनि येशू ख्रीष्टले के भन्नुभयो? म व्यवस्था भङ्ग गर्न होइन, तर के गर्न आएँ? पुरा गर्न आएँ। आमेन।
आमेन।
व्यवस्था भङ्ग गर्न होइन, पुरा गर्न आएँ। रूढिवादी शिक्षा होइन। आज युट्युबहरूमा हामी हेर्न सक्छौँ, धेरै मानिसहरूले के गरिरहेका छन्, त्यो युट्युबे सबै नराम्रो छन् भन्ने होइन, होइन? युट्युबमा सबै नराम्रो छन् भने धेरै राम्रो राम्रो मानिसहरू छन्, जस्तो बिली ग्रामहरू हुनुहुन्छ, होइन? अनि बिली ग्राम, रवि जकराईहरू जस्ता महान महान परमेश्वरका दासहरू हुनुहुन्छ, राम्रो राम्रो प्रचारकहरू हुनुहुन्छ, जसले चाहिँ अनि पास्टर कार्ल हुनुहुन्छ, पास्टर डाक्टर स्टिफन हुनुहुन्छ, अनि पास्टर स्यालर, पास्टर सुवेली, धेरै धेरै मानिसहरू हुनुहुन्छ। यो परमेश्वरको असल दास हुनुहुन्छ, उहाँले प्रचार गर्नुभएको छ। तपाईँलाई याद छ, धेरै युट्युबरहरू चाहिँ के छन्, मलाई लाग्छ उनीहरूले चाहिँ आफूलाई उचालिरहेका छन्, आफूलाई उचालिरहेका छन्। अनि हामी चाहिँ परमेश्वरलाई उचाल्ने काम गर्नुपर्छ, होइन? त्यस्तो लाग्छ। हाम्रो शिक्षाको विषयमा र आफ्नो विषयमा हामी होसियार हुनुपर्छ। बाइबलले परमेश्वरको ज्ञान र प्रेमलाई गहिरो गहिरो रूपले बताउँछ। अनि त्यसैले यही शिक्षा र सही ईश्वरशास्त्रलाई अत्यन्तै महत्त्वपूर्ण दिन्छ। यदि हाम्रो शिक्षा गलत छ, यदि हाम्रो ईश्वरशास्त्र गलत छ भने त्यसको अर्थ हामी परमेश्वरलाई गलत तरिकाले बुझिरहेका छौँ। आमेन।
आमेन।
यदि हाम्रो शिक्षा गलत छ, यदि हामीले सिकाउनु भएका कार्यहरू गलत छ, हामीले सिकाएको वचनहरू गलत छ भने हामी परमेश्वरलाई गलत तरिकाले बुझिरहेका छौँ। अर्थात् हामी कसरी बुझिरहेका छौँ? परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वर न्याय गर्नुहुन्छ। तर हामीले यसरी बुझिरहेका छौँ, यदि हामीले परमेश्वरको सही वचन बुझेका छौँ भने परमेश्वर प्रेमी पनि त हुनुहुन्छ, होइन? परमेश्वर कोमल हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ भन्ने कुरा त हामीले बुझेका छौँ। यदि त्यसरी हामीले यदि ईश्वर हामीले गलत तरिकाले बुझेका छौँ भने परमेश्वर न्याय हुनुहुन्छ, उहाँ क्रोधित गर्नुहुन्छ, उहाँले पापको न्याय गर्नै पर्छ, होइन? उहाँ के हुनुहुन्छ अनि के एक प्रकारले भन्नै पर्दा उहाँले मानिसलाई प्रेम गर्नुहुन्न, होइन? उहाँले मानिसहरूलाई उ गराउनुहुन्छ, त्यो कुरालाई बुझिरहेका छौँ। तर वास्तविक रूपमा त्यो कुरालाई हामी बुझ्न आवश्यकता छ। सही शिक्षा यदि पाएका छौँ भने हामी सही ढङ्गले परमेश्वरले बुझेका छौँ भने हो, किनकि सही शिक्षा र सही ईश्वरशास्त्रले नै हामीलाई परमेश्वर को हुनुहुन्छ भनेर चिन्न मद्दत गर्छ। पवित्र शास्त्रभित्र शिक्षा र ठिक ईश्वरशास्त्र छ, यी सबै त्यसैमा सामेल छन्। र एक पास्टरको ठुलो जिम्मेवारी भनेको आफ्नो भेडाहरूलाई, विशेष आफ्नो भेडाहरूलाई, आफ्नो विश्वासीहरूलाई चाहिँ प्रति गलत शिक्षाबाट जोगाउनु आवश्यकता छ। आमेन। एउटा पास्टरको, एउटा सेवकको ठुलो जिम्मेवारी भनेको आफ्नो मानिसहरूलाई, आफ्नो बाइबलका विश्वासीहरूलाई, चर्चका पास्टर आफ्ना विश्वासीहरूलाई केबाट बचाउन आवश्यकता छ भने गलत शिक्षाहरूबाट, जस्तै आन्साहरू, होइन, यहोवाका साथीहरू, यिनीहरू धेरै छन्। अब कुरा नभनौँ, धेरै कुराहरू छन्। यो जस्तै अब विश्वासी बिचमा पनि छ, कतिले भन्छन् अब तिमीले यो गरेन भने तिमीले मुक्ति पाउन सक्छौ, होइन, तिमीले प्रभुभोज लिन तिमीले यो गर्नुपर्छ, प्रभुभोज लिएन भने तिमी स्वर्ग जान सक्दैनौ, प्रभुभोज कि हामी कतिले बताउँछ कि प्रभुभोज खाएनौँ भने हामी स्वर्ग जान सक्दैनौँ। अब विभिन्न तरिका शिक्षाहरू छन् आजकल। तर ती कुरा बिर्सिकन हामीले ती कुरालाई मनन नगरिकन बाइबलले के भन्छ, बाइबलले हामीलाई के भनिरहेको छ। जब म पढ्छ, म तपाईँलाई किन भन्छु टिप्नुहोस्, किन भन्छु? जब म यो शनिबार प्रचार गर्छु भने तपाईँले के गर्नुहोस्, यो वचनलाई टिप्नुहोस् र साँझपल्ट आफ्नो मण्डली, आफ्नो घरमा त्यो वचनलाई पल्टाउनुहोस् कि साँच्चै त्यो करणले प्रचार गरेको वचन बाइबलसँग छ, बाइबलले भनेको कुराहरूलाई म्याच गर्छ त, अथवा के भन्छ मिल्छ कि मिल्दैन, होइन? त्यो कुरा उसले प्रचार गरिरहेको छ, त्यो म्याच गर्छ कि भन्ने कुरा चाहिँ तपाईँले के गर्नुहोस्, पढ्नुहोस्। होसियार रह, तिमीहरूका लागि तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफूलाई र तिम्रो कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ। आमेन।
आमेन।
प्रचार गर्ने मात्रै नहौ। याकुबले भन्छ सुन्ने मात्रै भएर आफूलाई धोकामा नहाल भनेर भन्छ। सुन्ने मात्रै, मैले वचन त सुने, प्रेम गर्नुपर्छ भनेर सुनेको छु, तर प्रेमै गर्दिनँ भने के अर्थ भयो, होइन र? मैले आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर्न सुनेको छु, हल्ला नगर तिमीहरू। प्रेम गर्न सुनेको छु, अझ मैले प्रेमै गरिनँ भने के अर्थ रहन्छ? मैले परमेश्वरको वचन सिकेको त छु, तर लागू गरिनँ भने के अर्थ भयो? त्यही भएर याकुबले भन्छन् वचन सुनेर आफूलाई धोकामा नहाल्नु। सुन्ने त सुनिरहेका छन्, ओ हजुर यो हो, ओ हो, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वरले भन्नुभएको छ कृपा गर, कृपालु हौ भन्नुभएको छ, नम्र हौ भन्नुभएको छ। घमण्डी भयो भने के हुन्छ? घमण्डी भयो भने के भन्छ? वचन लागू भयो होइन। यहाँ के भनिरहेका छन्, यदि तिमीहरूले त्यो गर्यौ भने तिमी आफूलाई पनि बचाउनेछौ र तिमीहरू सुन्नेहरूलाई पनि बचाउनेछौ। आमेन।
आमेन।
हो, किन तिम्रो हल्ला नगर्नु?
दुइटै एउटै, यता बस्छ यता बस्छ, यहाँ बस्छ, दुइटै एउटै।
अनि यदि मैले त्यो वचन सुन्ने मात्रै भएँ र यदि मैले त्यसलाई लागू गरिनँ, जहिले पनि याद गर्नुहोस्, जब कुनै व्यक्तिले पुलपिटदेखि प्रचार गर्छ भने पहिलो वचन त्यो वचन उनीहरू आफूलाई, हामीले भन्छौँ नि ए त्यसले गल्ती गर्यो भन्छौँ नि, त्यस्तो औँला ठहराउँछौँ नि। अनि यो औँला तिनवटाले के भन्छ, तैँले पनि गरेको छस् नि त, तैँले पनि गरेको छस्। हेर्नु त, अब औँला त एउटा ठहराइ, तर तिनवटा औँला कतातिर फर्किएको छ? आफूतिर फर्किएको छ होइन? ओइ तँ पनि गल्ती गलत होस् है, अरूलाई त औँला ठहराइदिउँ सजिलै, अँ तैँले गर्दा हो नि त, अनि तँ पनि नबोल्नु पर्ने थियो नि त, तिमीले त भनिरहेको छ त ठुलो, त्यसले एक शब्द बोल्दै म त दुई शब्द किन भनेको थिएँ, तँ पनि चुप्प लागेको हुन्थेन। ए अरूलाई सजिलो छ ठहराउनु, तर तिनवटा औँलाले के भन्छ? अनि माथि यसले माथि गरिरहेको छ, परमेश्वरलाई पनि साँची दिइरहेको छ होइन, कि हेर तैँले गल्ती गरिरहेको छस् है। हामी जहिले पनि यस्तो गर्छौँ होइन, तैँले गल्ती गरेको छस्, तर तिनवटा औँलाले आफूलाई देखाइरहेको छ, एउटा औँलाले उता देखाइरहेको छ, एउटा औँलाले माथि हामी परमेश्वरलाई देखाइरहेका छौँ। भनेपछि हामीले यो सोच्न आवश्यकता छ, मैले कसैलाई दोष देखाउनुभन्दा अगाडि म पनि दोषी हुँ, म पनि दोषी छु, म पनि स्वयं छु, मैले पनि गल्ती गरेँ, मैले गल्ती नगरेको भए सायद त्यो बोल्थेन होला, होइन, हामी कतिपय समस्यामा चाहिँ म जस्तो असल व्यक्ति चाहिँ संसारमा कोही छैन जस्तो लाग्छ क्या।
आफू पनि स्वयं छँदैछ।
ओहो, म त हो नि त, म जस्तो को छ यो संसारमा, मले गर्दा शैतान लुसिफर भएको हो, होइन र? मैले गर्दा नै शैतान लुसिफर भएको हो भने जस्तै मैले वचन त सुनिरहेको छु, परमेश्वरले अगापे प्रेम गर्नुहुन्छ अनि स्वार्थ रहित प्रेम गर्नुहुन्छ, त्यो कुरा मैले सुन्दा सुन्दा।